है साथीहरू, हामी यहाँ चाहिँ धानहरू रोप्न गइरहेको छौँ। तपाईँहरूले देख्नुहुन्छ यो सुक्खा ठाउँमा रोपिने धान हो। अनि यो यस्तो मिठो हुन्छ साथीहरू यो धान। यसलाई के भन्छ, हाइब्रिड हो है, हाइब्रिड धान हो।
के धान?
पर हाम्रो तारा बहादुर पनि हुनुहुन्छ, हाम्रो भान्जीहरू।
तारा
यो मकैभित्र रोप्ने, तर यो मकै भन्दा पनि बाहिर रोप्यो भने कस्तो दामी हुन्छ झन् है। दिमागै फेरि ऊ भइसकेको मान्छे है, होइन सिकाउँछ कि बिर्सिहाल्छु भने जे कुरा पनि मलाई आउँछ, एकैचोटि आउँछ फेरि एकैछिन बिर्सिने टाइपको कि। बुहारीहरू त अनि कहाँ छ त, उनीहरू त पढिरहेको थियो, पढ्दा पढ्दै अचानक बिहा भयो। बिहा गर्दा गर्दै एउटाको चाहिँ साथीहरू यसरी तपाईँहरूलाई मैले ढिँडो मात्रै देखाउँछु। अब यो चामलको भात पनि खुवाएर देखाउनु पर्ला जस्तो छ, तर यो मेरो चाहिँ होइन, म खेतालो हो साथीहरू। यसरी काम गर्नुपर्छ, के गर्नु अब बाँच्नको लागि। अनि मट्टाएर यहाँ भैँसी जस्तो भइरहेको छ साथीहरू। एउटा रोप्ने होइन साथीहरू, अनि यसले चाहिँ एकदमै धेरै हुन्छ। यस्तो यो खाना त यति मिठो मगमग बास्ना आउँछ नि साथीहरू। यस्तै छ तपाईँहरू कस्तो आयो साथीहरू, पसिना भयो धान रोपेर साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मेरो फुल, यो मेरो फुल कति राम्रो फुलिरहेको थियो, अहिले त सिधेछ नि। भिडियो बनाउनु पर्ला भन्दा भन्दै सबै हेर्नु न, मैले उता मेरो बारी सिद्धियो, गमला सिद्धियो, घर सिद्धियो, अनि यो बारीको काला काला हुन्छ नि त्यहाँ पनि सिधाइ साथीहरू। यो मेरो मकै है थोरै छ। अनि यहाँ हामी चाहिँ खेताला है साथीहरू। अहिले धानको बिउ सिधेर हामी सबैजना बसिरहेको। के छ हौ, कस्तो लागिरहेछ साथीहरू?
ठिकै लागिरहेछ, हामी धान रोपिरहेछ,
हो
बिउ सितेर बसिरहन्छ
हाम्रो छिमेकीहरू यहाँ हुनुहुन्छ, सबै हामी मिलेर रमाइलो गरिरहेछौँ।
शीतलमा। 35 भइसक्यो।
साथीहरू लखतरान भयो थाकेर के गर्नु अब, चामलको भात खानलाई यति दुःख। आया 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 असारे महिनामा पानी पर्यो रुझाउने, पानी नै पर्दैन के रुझाउनु।
भने है भयो।
यहाँ फेरि सुक्खा ठाउँमा त है यस्तो असारको 15 गते त दही चिउरा खाने भन्छ नि है, कहिले पनि खाँदैन तर म त।
ल ठिक मैले
साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो? यस्तो रमाइलो छ हेर्नुहोस्, यो स्थल छ साथीहरू। लास्टै मर्न थाल्यो, यस्तो उयो छ है साथीहरू। हेर्नु न कपालहरू अब त्यो मकैभित्र पुरा उ गर्छ नि। धान पनि यस्तो, धानको झार त अब बारीमा ल्याएर अब केलाउने भनेपछि कस्तो खालको होला धान।
खेतालो है। यो
यहाँ चाहिँ बारीको साउनी चाहिँ उहाँ नै हुनुहुन्छ।
साउनी हो, साउनी।
धान रोपेर उहाँ खाएर मटाउने, हामी चाहिँ मकै खाएर साउजी त्यता
कोदो के काकी, कोदो हामी चाहिँ कोदो खाएर
कोदो खाएर हामी चाहिँ मटाउने। कोदो खाने मान्छेहरू चाहिँ कोदो जस्तो कालो हुन्छ भन्छ।
है, हामी चाहिँ कालो छ भने
जसलाई भात मन पर्दैन उहाँले नै धान रोप्नुहुन्छ है। मेरो यो फुल कति राम्रो फुलिरहेको थियो, अहिले त सिधेछ।
अहिले यो सिजन हुन्छ नि त काकी यसको।
अब यसको फेरि तल माथिको काट्नुपर्छ।
अब त्यो छट्ट काट्दिनु।
दिदीहरू मेरो त फुलै फुल हो, अरू केही छैन, मेरो फुल हो। हेर्नु म फुललाई यति माया गर्छु, मेरो फुल यस्तो छ कि म ज्यान दिन तयारी छु मेरो फुलको लागि। मेरो सम्पत्ति भनेकै फुल हो है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो खेतबारीको कामहरू? तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँहरूले यस्तो गर्नुहुन्छ कि गर्नु हुँदैन तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट हेरेर म चाहिँ एकदमै खुसी एकदमै हुनेछु है साथीहरू। बाई बाई। मकैभित्रको धान तपाईँहरूले यस्तो देख्नु भएको छ कि छैन?